आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदाझैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मैले अलिकति फरक विषयमा यहाँहरूलाई यो कार्यक्रमका बारेमा केही कुराहरू जानकारी गराउनेछु। दर्शकवृन्द, यो कार्यक्रममा यहाँले न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा हुँदा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि स्क्रिनमा फोन नम्बर दिएको छ। दर्शकवृन्द, यिनै कुरा गर्दै मैले बाटामा एउटा मन्दिर बाहिर केही व्यक्तिहरू मागिरहेको दृश्यहरू मैले यहाँहरूलाई आज यो कार्यक्रममा देखाउन चाहिरहेको छु। जिन्दगीमा कहिलेकाहीँ यस्तो दिन पनि आउँछ जुन कुरा मैले रोडमा बसेर माग्नुपर्ने रहेछ भन्ने खालका कुराहरू पनि यो दृश्यमा देख्न पाइन्छ। लकडाउनका बेलामा जुन किसिमले समस्याहरू आए र दैनिक ज्यालादारी गरेर काम गर्ने व्यक्तिहरू जब मन्दिर अगाडि बसेर माग्न बाध्य भएका दृश्यहरू मैले आजको कार्यक्रममा प्रस्तुत गर्न खोजेको छु। दर्शकवृन्द, भनिन्छ उडेको प्लेन पनि भुइँमा खस्नुपर्छ, भनिन्छ उडेको चङ्गा पनि भुइँमा खस्नुपर्छ। अर्थात् मानिस जिन्दगीभरि उडिरहन्छन् भन्ने छैन, जीवनमा केही परिवर्तन पनि हुन सक्छ। तर यहाँ ती व्यक्तिका केही पीडाहरू मैले यहाँहरूलाई केही जानकारी गराउन खोजेको छु। यो दृश्य हेर्थ्यौँ।
संयुक्त राष्ट्रसङ्घ सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कले गएको शुक्रबार एउटा रिपोर्ट सार्वजनिक गर्दा नेपाल दक्षिण एसियामा सबैभन्दा खुसी देश भएको उल्लेख गर्यो। जुन देशमा चरम गरिबी छ, जुन देशको आर्थिक वृद्धि दर राष्ट्रसङ्घ नै ऋणात्मक हुने प्रक्षेपण गरेको छ अनि जुन देशका जनता बाँच्ने आधार नहुँदा परिवारसहित आत्महत्या गर्न विवश हुन्छन्, त्यस्तो देश कसरी खुसी भयो होला? नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको विश्लेषणमा नेपालीको गरिबीमा विदेशीहरूले गरेको यो एउटा भद्दा मजाक मात्रै हो। भारी बोक्दा बोक्दै पिठ्युको छाला मरिसकेको, शरीरको कपाल उडिसकेको, हातको रेखा मेटिने गरी कोदालो चलाउँदा चलाउँदै थकित भएको कुनै पनि नेपाली खबर बुझ्न आउने विदेशीसँग कुरा गर्दा हाँसेर कुरा गरिदिन्छन् अनि ती विदेशीलाई लाग्छ यस्तो सङ्घर्षपूर्ण जीवन बाँचिरहँदा पनि नेपालीहरू खुसी छन्। वास्तवमा नेपालीको खुसी तिनै विदेशीले देख्ने एक झलकको खुसी मात्रै हो।
मेरो त सानो बाबु छ, उहाँको बुढोले लिएर जानुभएको छ होइन। अनि यहीँ सुत्नुपर्छ, के गर्नु अब रातको बिचमा डर लाग्छ, यताउति हुन्छ। बुढा भए पनि अब बुढोले त जाँड रक्सी खाएर उसले आफ्नो कमाइ खान्छ, यसरी मागेर बस्नुपर्छ। कोठा लिउँ भने पनि कोठा भाडा तिर्न सक्दिनँ, सानो बाबु भएर।
के हो तिम्रो नाम चाहिँ के हो?
रोशन।
बोल्न सक्छ उसले?
बोल्न अलि आउँदैन। अब बच्चा राख्ने ठाउँ भए त राख्ने, यो बच्चाको मेरो भविष्य बिग्रियो बिग्रियो, बच्चाको भविष्य त बिगार्न मिल्दैन। अब माइती जाउँ भने माइतीमा गयो भने दाजुभाइले हेला गर्छन्, बाउ आमाले त माया गर्छन्, बुढो पाए जाँड रक्सी खाएर हिँड्छन्। कोठा लिएर बसौँ भनेर कोठा लिएर नबसौँ भन्छ, बुढोले कोठा लिएर राख्दैन। बुढोले छोडे पनि एक महिना जति भयो लाग्यो।
कति भयो यहाँ बस्न थाल्नुभएको?
म त तल कालीमाटीमा बस्थेँ, यहाँ बसेको त एक महिना रोडमै बस्ने हो हामी चाहिँ। कालीमाटीमा रोडैमा बस्थेँ। अनि बुढोले चाहिँ अब उसले कमाएको पैसा उही खाने, मैले मागेर पैसा लगेको पैसा पनि सब लुटेर खाइदिने, यताउति गरिदिने। कोठा लिएर मैले नराखेको भन्दा लकडाउनभन्दा अगाडि कोठा खोजेर राखेको, कोठा खोज्दाखेरि नि त जाँडो तैँले गर्दा जाँडोक्सी खान परेको, यता परेको। यो मेरो बच्चा होइन, अर्काको बच्चा ल्याएर पालेको, त्यसो भन्ने कालीमाटी चोकमा छ। बच्चा पनि बसिरहेको छ। बच्चालाई घ्यार घ्यार गरेछ, दबाई किन्ने पैसा त्यति साह्रो पुग्दैन पनि। निमोनिया भएको बच्चा हो पनि मेरो। निमोनिया भए बेला नि मैले हस्पिटलमा गएर मसँग एक पैसा छैन, के गरेर बचाउने भनेर पनि डाक्टरलाई कुरा गरेर वडामा लगेर मैले बचाएको यो बच्चालाई।
पैसा चाहिँ कहाँबाट आउँछ किन्ने पैसा?
पैसा यहीँ बसेर मागेर कमाउँछु।
मागेर पैसा? कतिवटा बच्चा तपाईँको?
मेरो यही एउटा छोरा हो।
10 वर्ष जनयुद्ध नेपालमा 17,000को ज्यान गयो, अरबौंको भौतिक सम्पत्ति नष्ट भयो, विनाशकारी भूकम्पमा झन्डै 10,000को ज्यान गयो, अरबौंको क्षति भयो। आपद विपद, नाकाबन्दी र युद्धका कारण नेपालीहरूले सास्ती भोग्दै आएका छन्। तर विदेशीसँग नेपालीहरू मुस्कान छरेर बोलिदिन्छन् अनि विदेशीहरूलाई लाग्दो रहेछ नेपालीहरू समस्यामा पनि खुसी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पञ्चायतकालमा लाग्ने गरेको विकासको मूल फुटाउँ भन्ने नारा झैँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा अघि सारेका छन्। यो नारा र देशको आर्थिक अवस्था ठिक विपरीत लाग्छन्। नारा अग्रगतिको छ, सरकारको शैली दुर्गति उन्मुख छ।
म नि अब काम गर्थेँ दाइ, मेरो अब काम पनि छैन हजुर, अहिले कामै पाउँदैन। 2-4 दिन काम गऱ्यो भने फेरि कामै छैन। मेरो मुख्य कुरो कोठा बाल तिर्नु सकेको छैन, धेरै भयो। अस्ति नै त बल्ल बल्ल तिरेको थिएँ यताउति काम गरेर। अहिले काम बुढोले पनि काम गर्नु सक्नुहुन्न, बिरामी हुनुहुन्छ, बच्चा दुइटा छ मेरो नि। कोठामा पनि धेरै आजै निक्ली भोलि निक्ली भनिरहेको छ, कोठा बाल तिर्नु सकेको छैन। अहिलेसम्म त बसिरहेको छु। अब एक दुई दिनपछि म पनि यही रोडमा सुत्न आउनुपर्ने अवस्था भइसकेको छ। कोठा
बाटोमै बसेर मागेको चाहिँ कति भयो?
मागेको त सर अब म त यस्तो काम छैन, मागेकै भयो मेरो 2 महिना जति भयो सर, काम छैन।
काम पाउनु भएको भए माग्नु पर्दैन थियो।
काम भयो भने त म माग्दिनँ सर, काम भयो भने म काममा जान्छु सर, काम गर्छु।
किन
किन यस्तो गरेर बिजोग गरेर बस्नु सर?
बच्चाहरू
बच्चाहरूलाई खुवाउनु सकेको छैन, कोठामा केही रासनहरू पनि हुँदैन,
पैसा माग्दाखेरि चाहिँ दिनमा कति पैसा हुन्छ तपाईँसँग?
धेरै हुँदैन सर। कहिले त्यही 100 रुपियाँ, कहिले चाहिँ बढी भयो भने कहिले शनिबारको दिन चाहिँ त्यही 200सम्म हुन्छ सर, त्यति हो, त्यहाँबाट हुँदैन। अहिले कोठा बाल तिर्न चाहिँ मलाई धेरै सहयोग, कसैले सहयोग गर्नुभयो भने धेरै ठिक हुन्थ्यो। अनि रोडमा आएर बच्चाहरू रोडमा ल्याएर सुताउनलाई मलाई धेरै गाह्रो हुन्छ। बच्चाहरू भन्छ मम्मी कहाँ जाने, के गर्ने, मम्मीको काम छैन। मेरो पहिला काम हुँदा त मैले मजाले कोठा बाल तिरेर बच्चाहरूलाई खान दिएर आरामले राखेको थिएँ। अहिले मेरो कामै छैन सर। ज्यामी काम गर्थेँ म, अहिले ज्यामी काम नै पाउँदैन सर, अहिले धेरै गाह्रो छ।
काम पाए त यो बच्चालाई एक ठाउँमा राखेको थिएँ, काम त गरिहाल्थेँ।
माग्नु पर्दैन थियो नि होइन?
माग्नु पर्ने सर,
माग्न पर्ने थिएन, उ गर्न पर्ने थिएन। कोठा भइदिए कोठामै बसेर रहरले म त रहरले नि बसेको।
रहरले बस्यो होइन सर, हामी करले बसेको हो सर, रहरले बस्यो होइन करले। अब पैसा नभएपछि बच्चाहरूलाई खुवाउनु त पऱ्यो, आमा हो, आमा भएपछि त खुवाउनु परिहाल्यो। आफू नखाएर पनि बच्चालाई खुवाउनु पऱ्यो सर। बच्चाहरू रुन्छन्, आमा मलाई भोक लाग्यो के खाने भन्छ। आफूले नखाएर भए पनि उनीहरूलाई खुवाएर आफू त भोकै बसे पनि केही हुँदैन सर, र बच्चाहरूलाई खुवाउनु पऱ्यो नि सर। यस्तै हो। अरू मेरो कोठाबाट चाहिँ निकाल्न लगाइरहेको छ, अब यहीँ रोडमा आएर सुत्नुपर्ने अवस्था भइरहेको छ सर। यही हो सर।
योभन्दा अगाडि चाहिँ यो अवस्था थिएन तपाईँको?
योभन्दा अवस्था मेरो अगाडि थिएन सर।
यो लकडाउनभन्दा अगाडि थिएन, राम्रो काम पाइरहेको थियो हामीले।
लकडाउनमा पनि मलाई यस्तै गरेर मेरो घरमा ग्यास सिद्धिएको छ, ग्यास भन्ने छैन, थोरै मागेर लगेको चामल त मैले राखेको थिएँ, चाउला मात्रै भए पनि पकाएर खुवाउँथेँ म। तर मेरो घरमा ग्यास छैन सर, सिलिन्डर खाली भयो। अब मेरो कोठामा पनि निक्ली निक्ली भन्छ।
अनि यसरी मागेर चाहिँ तपाईँ आउनुहुन्छ भन्ने कुरा।
त्यही माथि काम पायो भने त म काम मजाले गर्छु सर। म सबै काम ज्यामी काम गर्ने हो, अर्का घरमा भाँडा माझ्न जान्छु, लुगाहरू धुने, यस्तै काम गर्ने हो। हामीले पढेको छैन सर, हामीलाई पढ्नु आएन।
बाबुआमाले पढाएन।
त्योभन्दा अगाडि चाहिँ बाटोमा यसरी माग्न बस्नु परेको थिएन।
थिएन, म काम गर्छु।
लकडाउन पछि यहाँ चाहिँ माग्न बस्नुपर्ने अवस्था हो।
हजुर, म चाहिँ यस्तो ढलानतिर हिँड्थेँ अनि यो ड्रिल मेसिनहरू पनि चलाउँथेँ। म एउटा अपरेटर पनि हो, तर अहिले यो लकडाउन भइलागेपछि गयो, काम पाएन।
बाटोमा
अहिलेसम्म मैले काम पाएको छैन।
बसेर त्यही भएर मागिरहनु परेको छ।
माग्ने भन्नाले यो टाइम पास हो कि अब त्यही के हुन्छ र, त्यो 2-3 सय हुन्छ, चिया खाने खर्च, खाजा खर्च, त्यति हो। कोठाबाल तिर्नलाई चाहिँ अहिले समस्या परेको छ। अब हेर्नु, अब महिनाको 3000 कोठाबाल तिर्नुपर्छ। अब 5 महिना भइसक्यो कोठाबाल तिर्नु सकेको छैन मैले। 15,000, 5 15,000, त्यो पनि अब घरभित्र कि कोठा छोड कि बाल तिर भनिरहेको छ। अब गर्ने के भने म केही थाहा छैन। मलाई केही काम पाए खुसी हुन्छ, काम पाए खुसी हुन्छ।
अनि काम त यहाँ बसेर पैसा मागेर त काम पाइँदैन नि, खोज्न जानु पऱ्यो नि। ठेकदारहरूसँग चिनजान थियो होला, तिनीहरूसँग माग्दाखेरि के भन्छ,
छैन, पहिलाको त्यो कामदार ठेकदारहरू कोही पनि छैन यहाँ अहिले, छैन।
अब ज्यामी काममा जाँदा सबहरूले 1500 दिन्छ, ठेकदारहरूले 800 रुपियाँ दिन्छ, अरू सबै ग्वाप्पै खाइदिन्छ सर। त्यो पनि पाए जानु, त्यो पनि छैन सर। सिधै डाइरेक्ट कुरो, मैले जम्मै ठाउँमा काम गरेको मान्छे।
के भन्छन् केटाकेटीहरू, के भन्छन्
केटाकेटीहरू भन्छ मम्मी काम गर्नु, काम पाए काम गर्नु, अब नभए त के गर्ने मम्मी, हामी पनि भोको भयो। तर अहिले त रुइरहेको छ मेरो बच्चा, रुइरहेको छ।
मलाई सहयोग गरिदिनु। त्यही दुःख पाएको छु, धेरै दुःख पाएको छु। कोही सहयोग हुन्छ भने अरू होइन, कोठाबाल तिर्ने मात्रै मान्छे पाए हुन्छ। रोडको बास नहोस् भन्ने म चाहन्छु।
बच्चाहरू, के भन्छन्?
बच्चाहरू के भन्नु, खान पाइनँ भन्छ, के भन्नु, केही छैन घरमा, खाने केही छैन, के गर्ने? यही माग्यो, 1 किलो आधा किलो चामल हुन्छ, जम्मा हुन्छ, त्यही लग्यो पकाएर खा। धेरै दुःख छ। उनीहरूको पढाइ बिग्रिएको छ अहिले। मैले उनीहरूलाई पढ्नको लागि खर्च दिन सकेको छैन।
छोरो पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई।
छोरा पायो बुहारीलाई, बुहारीले लिएर गएपछि आमालाई हेर्ने कोही भएनन्, के भन्नुहुन्छ?
अनि गइन् त। छोरालाई सुहानी भए भइगयो, आमा चाहिएन।
कति भयो आमा रोडमा बसेको?
यस्तै हो संसार।
कति भयो आमा यसरी बाहिर बसेको?
अब यति छ 100 वर्ष पुग्नु।
हजुर,
अब काल आएको छैन, त्यसै जान पाइएन।
काटेर दिन्न रे।
यो के भनेको? दुईटा औँला देखाएको चाहिँ के भनेको आमा?
100 वर्ष पुग्न 2 वर्ष बाँकी।
2 वर्ष बाँकी छ।
एउटा तपाईँले 50 गरेको, एउटा मैले ल्याएको छु है।
नमस्कार, म चाहिँ मेरो दुईवटा छोरी छ।
हजुर,
एउटा छोरी अहिले 5 वर्ष हुन्छ, वैशाख 3 गतेबाट चाहिँ त्यो नानीको चाहिँ मुटुमा पल परिरहेको छ। अनि मेरो काम केही छैन, एक बाक्सा पानी ल्याएर बेचेर बच्चालाई औषधि खुवाउँ भन्यो भने नगरपालिकाले बेच्नु दिँदैन। अनि पहिला पहिला चाहिँ अलिअलि यो लकडाउनमा बेला माबाउदामा भारी बोकेँ, भारी बोक्न पनि सकिनँ अहिले बिमारी भएर। कोठा भाडा तिर्न सायद 4000 छ, 4-5 महिना भइसक्यो कोठा भाडा तिर्नु सकेको छैन। कोठामा रासन पानी केही छैन। त्यो नानी जन्मिएको 1 महिनामा श्रीमानले छोडेर गयो। मेरो नाम पम्फा हो, पम्फा थापा, घर उता दोलखा हो। अनि अहिले यहाँ यार्खा बालमा चाहिँ 4000को कोठा भाडा लिएर बसेको छ। अनि बुढाले छोडेको 3 वर्ष भयो, कोही छैन मलाई सहारा। हजुरहरूले यसो केही सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा छ।
बच्चालाई के भएको र?
मुटुमा पल परेको हजुर, औषध डक्टरले अपरेसन गर्नुपर्छ भन्छ।
मुटुमा पुवाल छ। अनि के भन्छ डाक्टरले, के भन्छ? बच्चा चाहिँ खोइ त?
बच्चा अहिले त्यही घुमिरहेको थियो, कता गयो खोज्न आएको म, त्यही घरमा पानी आयो कि भनेर गएको रहेन त, यतै कतातिर घुमिरहेको छ। हस्पिटलको कार्डै छ मसँग।
अनि कसरी जीविका कसरी चलाइरहनु भएको छ त?
हजुर, अब मैले भनेको ठुलो छोरी अहिले 3मा पढ्छ, अनि म पनि यसै बाटोतिरै बसेर यसो गरेर मागेर कोठा भाडा तिर्ने पैसा हुन्छ कि भनेको। मेरो ठुलो छोरीले चाहिँ के भन्छ, लाज हुन्छ, बस्नु हुँदैन, आफन्त मान्छेले थुक्छ, हामी बस्नु हुँदैन, लाज हुन्छ, बरु म एक बाक्सा पानी बेचेर भए नि बहिनीलाई औषधि खुवाउने बाटो गर्छु मम्मी, त्यस्तो काम गर्नु हुँदैन भन्छ। लाज हुन्छ, हामीले सबैजनाले देख्छन्, आफन्तले देख्छ, लाज हुन्छ भनेर भन्छ। अनि त्यही भएर मलाई कसैले सहयोग गरिदिने मान्छे भए कोठा भाडा तिर्नु सकेको छुइनँ, कोठामा खाना केही छैन, एकजना आइमाईले ती तिनजना हामी कसरी पाल्नु सर, यस्तो यस्तो भयो, अब फेरि लकडाउन हुन्छ भन्छ, के थाहा थाहा छैन, यत्रो 8-8 महिना भयो। त्यस्तो कुनै सहयोग हुनुहुन्छ भनेदेखि मेरो बच्चाको लागि सहयोग गरिदिनु होला, म फोन नम्बर दिन्छु हजुरहरूलाई।
यही बेला राष्ट्रसङ्घीय निकायले नेपालीहरू खुसी रहेको प्रतिवेदन सार्वजनिक गरेपछि सुखी नेपाली समृद्ध नेपालको नारा लगाउनेहरूलाई ऊर्जा मिलेको छ। कुनै विदेशी निकायले नेपाली सुखी छन् भनिदिनु, सरकारले समृद्ध नेपालको नारा अघि सार्दैमा नेपाली खुसी हुन्छन् त?
मेरो श्रीमती अपाङ्ग हुनुहुन्छ होइन, मैले उपचार गर्न सकिनँ, मसँग पैसाको आवश्यकता पनि छ, कोठा भाडा पनि तिर्न सकिनँ। अहिले बाटामा सुतिरहेको छु। अहिले बुढी माङ्कालमा माग्छ, म यहाँ मागेर बसिरहेको छु। कतै यदि होला कि भनेर त्यसको लागि म यहाँ बसेको। अब
कति भयो माग्न बसेको चाहिँ?
म माग्नु बसेको भयो यो लकडाउनदेखि नै हो।
के काम पाउनु भएन खो त?
काम खोज्नु पाएको हो। मेरो पनि खुट्टाको बुढीले त झन् हिँड्नै सक्दैन, लट्ठी टेकेर हिँड्छ। मेरो चाहिँ अस्ति बाइकले हानेर यहाँनिर अलिकति फ्र्याक्चर छ, त्यही समस्या छ। अनि त्यही 40-50 हजुर केही मेरो समस्याको केही हल हुन्छ कि हजुरहरूले केही गरिदिनुहुन्छ कि भन्न चाहन्छु।
के भन्नुहुन्छ त? के भन्नुहुन्छ? के चाहनुहुन्छ?
केही गरिदियो भने हजुरहरूलाई आशीर्वाद दिन चाहन्छु। त्यति
हातले पनि लाचार छु, खुट्टाले पनि लाचार छु। अनि यही चामल माग्ने हो, यही बेच्ने हो, यही खाने हो। 20-25 रुपियाँ पाइन्छ। दुई चारवटा बिस्कुट आउँछ, त्यो दिनभरि खाने हो। त्यसको अलावा त अरू थोक त केही पनि बोल्नु छैन मलाई।
उपचार गर्न सकिँदैन।
के भएको छ र तपाईँलाई उपचार हुनलाई?
मेरो बुढीको लौरी टेकेर अर्काको सहाराले हिँड्छ। मैले माग्नुपर्ने होइन, मैले काम गर्न जान सक्छ, म बिस्तारै भए पनि, तर त उसलाई दिशा पिसाब गराउने कसले लाने? अनि त्यही कारणले म माग्न बसेको, नभए त म काम गर्न सक्ने मान्छे हो, गरेको पनि हो।
उसलाई उपचार गर्यो भने निको हुन्छ?
खै सर, मलाई त्यो पनि थाहा छैन।
किडनी फेल भएको छ।
किडनी फेल भएको छ। अनि
अनि एउटा अब ग्यास्ट्रिकको, अनि यो लिभरको, अनि एउटा त्यो कलेजोको।
के भन्छ डाक्टरले?
डाक्टरले अहिलेसम्म खै औषधि मागेको अस्ति नै दिएन, छैन हाम्रो उसमा छैन भन्यो।
पैसा नलिकन फ्रीमा चाहिँ एक किसिमले औषधि माग्नु भएको थियो।
हजुर,
अनि कहाँ जानुभएको थियो औषधि माग्न?
वीर हस्पिटल नै उहीँ डाक्टर छ।
वीर हस्पिटल जानुभएको थियो।
हजुर।
अनि औषधि छैन भनेर तपाईँलाई पठाइदियो। अनि अब के गर्नुहुन्छ त? यहीँ सुत्नुहुन्छ तपाईँ? के हो, यहीँ सुत्नुहुन्छ?
यहीँ हो।
अनि के गर्नुहुन्छ त? अब के गर्ने उपाय?
अब यति चाहिँ यो अपरेसन चाहिँ भइदियो भने मलाई ढुक्क हुन्थ्यो। यो टिबीको त औषधि म जताबाट।
के भएको छ? के को अपरेसन?
हजुर,
अनि तपाईँको छोराछोरी, बुढी, बच्चा के छन्?
छैन छैन।
कोही पनि छैनन्? तपाईँ एक्लै हो?
अहिले चाहिँ एक्लै भनौँ, घरमा चाहिँ आमा बुवा दाजुभाइ।
तपाईँको आमा बुवा पनि हुनुहुन्छ? अनि यहाँ मागेरै बसिरहनु भएको छ तपाईँ?
अब यो बिरामीले गर्दाखेरि माग्ने अवस्था आयो। अब काम गर्न जाउँ भने अब यस्तो छ, काम गर्न सकिन्न अहिले। यति चाहिँ मेरो यति मात्रै गरिदिएदेखि यो टिबीदेखि त म डर लाग्दैन, योदेखि चाहिँ डर लागिरहेको छ मलाई।
त्यो अपरेसन भयो भने चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो? कसैले अपरेसन गरिदियो हुन्थ्यो, कुनै दाताहरू आएर मेरो यो कम्मर ऊ चाहिँ गरिदियो हुन्थ्यो भन्ने छ?
यो मेरो चाहिँ अपरेसन यति गराइदियो भने म बाँच्थेँ होला सायद। मलाई धेरै नै कष्ट परिरहेछ। तपाईँहरूले सहयोग गरिदिनु भयो भने धेरै नै धन्यवाद। बस।
बुवालाई घुँडामा के भएको छ?
यही घुँडाको मात्रै हो, घुँडा दुइटा आँखा कमजोर भयो।
यहाँ कति भयो माग्न बसेको?
हजुर,
माग्न बसेको कति भयो?
यहाँ बसेर भयो वर्ष दिन भयो भनौँ, एक वर्ष भयो।
मेरो खुट्टा बिरामी छ, हिँड्न नि हुने झमझम गर्छ, एकछिन हिँड्दा हिँड्दा भक्लक्क लड्छ, हिँड्दा हिँड्दा भक्लक्क लड्ने, अनि फेरि एक मिनट पछाडि फेरि उठ्ने, झम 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 गर्छ, भत भत पोल्छ के।
खुट्टा पोल्छ। अनि यहाँ मागेर बसेको चाहिँ कति भयो?
ए म त धेरै वर्ष भइसक्यो यहाँ बसेको, 30-35 वर्ष भइसक्यो।
मागेरै बसेको?
बच्चैदेखि बसेको हो क्या। अब म कार्टुन सार्टुन टिप्छु, कार्टुनहरू टिप्छु होइन यस्तो।
के गर्छु?
अनि अब के
जस काम गरेर खाएको राम्रो कि मागेर खाएको राम्रो?
होइन, काम गरेर नै खाएको राम्रो। यसो बिहान बेलुका यसो बस्छु,
कसैले दियो भने खाइहाल्ने,
खाइहाल्यो नत्र काम गर्नु परिहाल्यो नि, नत्र कसले दिन्छ र अन्त खानु।
काम त पाइन्थ्यो होला नि खोज्दाखेरि,
कोदारी पाइन्छ त आजकल कामै चलेको छैन, अनि के गर्नु?
कसैले काम दिँदैनन्। अनि दिनभरि कामै कामै खोजेर हिँड्ने, दिनभरि
दिनभरि कामै खोजेर पनि हिँड्छौँ, कहिलेकाहीँ काम नहुँदाखेरि मागेर पनि खान्छौँ, नत्र माग्ने चलन थिएन, अब माग्नुपर्ने अवस्थै त्यही पऱ्यो त के गर्नु हजुर।
मागेर दिन्छन् पैसा,
कसैले 500 दिन्छन्, कसैले 10 रुपियाँ दिन्छन्, कसैले 2 रुपियाँ दिन्छन्, कसैले 1 रुपियाँ दिन्छन्।
अनि त्यही पैसाले आफ्नो जीविका चलाउने। यो लकडाउनभन्दा अगाडि मागेर खानु परेको थियो?
थिएन थिएन।
थिएन?
त्योभन्दा अगाडि त हामीलाई त कति 800 900 हजारको काम पाइरहेको थियो।
काम गरिरहनु भएको थियो त्योभन्दा अगाडि?
अहिले त के गर्नु, अहिले त खातेको जिन्दगी भन्दा नि गुज्रिया जिन्दगी भइसक्यो।
आँखामा अर्काले हिर्काइदिएको।
हिर्काइदिएको। अनि के समस्या,
1.5 महिना भयो समस्या थियो त नि, आँखा देख्दैन एउटा। अब खर्च गर्नलाई नि पैसा छैन, जचाउन नि पैसा छैन।
अब यहीँ मलाई हनुमान ढोकामै खुट्टा भाँच्यो हजुर होइन। अब खुट्टा भाँच्ने मान्छे अहिले यहाँ आउँदैन। अब म वीर अस्पतालमा बसेँ, 17 दिन बसेँ हजुर। त्यसपछि प्लास्टर गरिदियो। प्लास्टर गरेपछि प्लास्टर भइसकेपछि मलाई त्यहाँ राख्नु दिएन। अब के गर्नु?
के भन्छ डाक्टरले, के भन्छ?
डाक्टरले अब बेड खाली गर भन्यो, बेड खाली गर्नु परिगयो।
पैसा थिएन।
पैसा त कहाँ आउनु, मलाई फ्रीमा उपचार गरिदिएको। ए नत्र प्लास्टर गर्नु पऱ्यो त हजुर, म त पैसा कहाँबाट ल्याउनु मैले? सक्दै सक्दैन।
अनि फेरिमा चाहिँ कसले गर्यो त?
मलाई एउटा यो संस्थाको एउटा भात बाँड्ने भाइ थियो, उसले मद्दत गर्यो अनि प्रहरीले पनि मद्दत गर्यो
नेपाल प्रहरीले पनि मद्दत गर्यो।
हजुर।
कहाँ उपचार गर्दै हुनुहुन्थ्यो?
म वीर अस्पतालमा हजुर।
वीर अस्पतालमा।
छ कागजपत्र सबै छ हजुर।
यो कुकुरले टोकिदियो हजुरको बाटोमा। यो हजुरको आउँदाखेरि अनि 20 गते टोकेको, 21 गते, 24 गते, 28 गते इन्जेक्सन हाल्यो हजुरको गएर टेकुमा। अब यो ड्रेसिङ गर्नको लागि पैसा पाएको छैन अनि काम पनि बन्द भयो, अहिले एक हातले गर्न सकिँदैन। त्यही हिसाबले नै म हजुरको 26 गतेदेखिबाट यहीँ हनुमान ढोका बसेको छु हजुरको। त्यही आमाहरूको खानाहरू खान्छु अनि कसै कसैले 5-10 रुपियाँ दिएको पैसाले चिया सिया खाएर बस्।
देखाउनु त, हात देखाउनु त, हातको घाउ देखाउनु त।
हजुर, कुकुरले टोकिदियो हजुर।
अनि अहिले के भन्छ त डाक्टरहरू?
डक्टरहरूले अब यो ड्रेसिङ गर्नुपर्छ भन्छ। वीर अस्पतालमा पनि हजुरको क्यास 100 रुपियाँको पैसा क्यास तिर्यो भनेपछि त्यसपछि पर्ची दिन्छ र ड्रेसिङ गर्छ, नत्र गर्दैन हजुरको।
कतिपय गरिब मुलुकका नागरिक आफ्नो देशले विकास गर्दैछ भन्ने हेरेर आशावादी हुने गर्दछन्। नेपालमा राजनीतिदेखि अर्थतन्त्रसम्मको अवस्था निराशाजनक छ। आर्थिक वर्ष समाप्त हुन 4 महिना बाँकी हुँदा विकास खर्च जम्मा 22% भएको छ। 5 वर्ष चल्ने अपेक्षा गरिएको सरकारले 3 वर्षमा संसद विघटन गरिदियो।
नेपालको सरकार जनादेशबाट भन्दा पनि अदृश्य शक्तिको आदेशबाट चलिरहेको छ भन्ने जनतामा छाप बस्दै गएको छ। देशमा रोजगारी छैन, अवसरमा विदेशीहरूले कब्जा जमाएका छन्, देशका लगानीकर्ता धमाधम पार्टी प्रवेश गरिरहेका छन्, विदेशी कम्पनीहरूले करोड लगानी गरेर अर्ब अर्ब मुनाफा लगिरहेका छन्। देशभित्र मासिक 20-40 हजारको जागिर नपाउँदा युवा विदेशिन बाध्य छन्। औसतमा 16 नेपाली विदेशी भूमिमा विदेशको विकासमा खटिँदा खटिँदै मर्ने गरेका छन्। जुन देशका जनताले आफूले किनेर खाने तरकारी जाँच गरेर विषादी नहालेको मात्रै खान्छु भन्न पनि पाउँदैन, त्यो देश कसरी अरूभन्दा खुसी भयो होला भन्ने प्रश्न उब्जिरहेको छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीले स्क्रिनमा फोन नम्बर दिएका छौँ, यहाँले फोन गरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो उद्देश्य यहाँले न्याय पाउनुपर्छ भन्नका लागि हो र यहाँले एक चाक खाना खान पाउनुपर्छ भन्ने पनि हाम्रो उद्देश्य हो। यो भन्दै यो कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।